रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सडक आश्रित मानवको पुनर्स्थापनाका लागि खाना, नाना र छानाका लागि 7 दिने ज्ञान सप्ताह सुरु भएको छ। महायज्ञको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मानव सेवा, विकास र उन्नतिको लागि महायज्ञको माध्यमबाट गरिएको योगदानप्रति प्रशंसा गरे। प्रदेश सरकारले मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूको स्वास्थ्य उपचारका लागि स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ।
गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु र यसमा सहजीकरण गरिदिनका लागि उपस्थित सम्पूर्ण स्वयं
सबैका लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको चाहना पूरा गर्ने उद्देश्य पूरा गर्न सहयोगापेक्षी तथा सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण अभियान अन्तर्गत भवन निर्माण गर्न लागि हो।
स्थलका रूपमा विभिन्न कार्यहरू गर्दै सेवा केन्द्रहरू स्थापित गर्दै।
मानव सेवा आश्रमको भवन 7.5 करोड रुपैयाँ लगानीमा निर्माण भएको छ। प्रदेश र स्थानीय सरकारको 1 करोड 83 लाख सहयोग भएको र बाँकी रकम विभिन्न दानबाट सङ्कलन भएको छ। 7 दिने महायज्ञमा कमल नयन गौतम प्रमुख कथावाचक रहेका छन्।
लागि म अनुरोध गर्न चाहन्छु र यसमा सहजीकरण गरिदिनका लागि उपस्थित सम्पूर्ण।
महायज्ञ सफल बनाउन संस्थाका अभिभावक लोकनाथ भूषालको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिएको छ। संयोजक भूषालले सेवा नै धर्म भएको बताए। माघ 14 गतेसम्म सञ्चालन हुने यो महायज्ञमा 3 करोड बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महायज्ञ सुरु भएसँगै विभिन्न सङ्घ संस्था, उद्योगी व्यवसायी, स्थानीय समाजसेवीहरूले सहयोग दिने क्रम जारी रहेको छ।